नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो अफिसियल युट्युब च्यानल भावना खनाल अधिकारीमा। आजको भिडियोमा गोरखापत्र दैनिकमा प्रकाशित समसामयिक विषयवस्तुबारे छलफल गर्नेछु। भिडियो कस्तो लाग्छ हजुरहरूलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो नगरिकन सुरुवात गर्छु म। सिप सिकेर वैदेशिक रोजगारमा जाने श्रमिकको हिस्सा कति प्रतिशत छ? कति प्रतिशत छ? 73%। अब यसलाई हामीले कसरी याद गर्ने? हामीले नपढेको हो त होइन, तर पढेको कुरा बिर्सिन्छौँ होइन। सम्झिनको लागि 73लाई कसरी सम्झ्यौँ भने वैदेशिक रोजगारतिर भनेर सम्झ्यौँ के है। हामीलाई 10-12 पास गऱ्यो भने विदेश जाने हो म त भन्ने हुन्छ कि। अहिले अक्सरमा सोध्यो भने होइन, 12 पास गर्ने बित्तिकै म त विदेश जाने भन्ने सुनिन्छ होइन। अब देशको अवस्था यस्तै छ, त्यसैले पनि वैदेशिक रोजगारमा जान धेरै धेरै रुचाएका छन् नेपालका युवाहरूले होइन। परिस्थिति त्यस्तै छ क्या। अब त्यसैले लिङ्केज गरेर सम्झ्यौँ कि हामी वैदेशिक रोजगारतिर जान के हुन्छ? हतार हुन्छ है। हतार के 73 हुन्छ नि त होइन। वैदेशिक रोजगारतिर जान हतार हुन्छ भनेर चाहिँ यसरी सम्झिनुहोस् के। सिप सिकेर वैदेशिक रोजगारमा जाने श्रमिकको हिस्सा कति रहेछ? 73% रहेछ। वैदेशिक रोजगारतिर जान हतार हुन्छ भनेर चाहिँ 73%लाई यसरी सम्झिनुहोस्। विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्य वस्तुको सङ्ख्या कति छ? कति छ? 814। अब यसलाई कसरी सम्झ्यौँ हामी? यो निर्यात भन्ने शब्दलाई लियौँ कि आयात निर्यात होइन। हाम्रो देशमा के छ? आयात बढी छ, निर्यात कम छ। त्यसैले त देशको स्थिति यस्तो छ होइन। फेरि देशको सरकार राम्रो भएको भए पनि सायद हाम्रो देशमा देशको आर्थिक स्थिति उकास्न धेरै समय लाग्दैन थियो होइन। जो मेन पक्ष हो त्यही कमजोर भयो भने देशलाई गाह्रो छ। त्यसैले चाहिँ 814लाई कसरी सम्झिने भने आयातमा बढावा दिन्छ होइन, आयात बढी छ, निर्यात के छ? कम छ, कम छ होइन। आयात बढी छ, निर्यात कम छ। अब आबाट 8 सम्झिने यसरी पनि सकिन्छ। नत्र अर्को कसरी सम्झिने भने देशमा भएका युवाहरू विदेश जान खोज्छन्, देशमा गर्न खोज्दैनन्, देशमा लगानी गरे पनि आम्दानी भने जस्तो हुँदैन। त्यसैले चाहिँ
देशमा युवाहरूलाई काम गर्ने जोस जाँगरै हराएको छ के, उनीहरूको मनोबलमा आँच आएको छ के। आँच मतलब अब आ भनेको 8 भइहाल्यो, चबाट 14 भइहाल्यो, यसरी सम्झिनुहोस् के। देशमा युवाहरूलाई काम गर्ने जोस जाँगर हराएको छ देशको अवस्थाले गर्दाखेरि होइन, भने जस्तो हुँदैन। त्यसैले चाहिँ उनीहरूको मनोबलमा आँच आएको छ के, जति काम गरे हुँदैन, विदेशै रोज्नुपर्ने रहेछ आखिर भन्ने टाइपको गरेर यसमा चाहिँ हामीले यसरी सम्झिन सक्छौँ। आँच आबाट 8, चबाट 14।
फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता कहिले दिने घोषणा गर्यो? कहिले? सन् 2025 जुलाई।
इजरायल र प्यालेस्टाइन बीच विभिन्न कारणले भूविवाद जस्तै विभिन्न कारणहरूले युद्ध भयो। युद्ध भइसक्यो भने सबभन्दा बढी क्षति चाहिँ कसले बेहोर्यो त? प्यालेस्टाइनले। हुन त युद्ध भइसक्यो भने दुवै पक्षमा बेफाइदा त हुन्छ नै, तर पनि बढी चाहिँ कसले? प्यालेस्टाइनले बेहोर्यो है। इजरायलले लगातार लडाकु यानहरू बम बारुदहरू फालेको फाले फालेको फाले गर्दाखेरि के भयो? प्यालेस्टाइनलाई धेरै हानि पुग्यो के। लगभग जलाउन खोज्यो भनेर सम्झिनुहोस् कि, जुलाईलाई जलाई भनेर सम्झिनुहोस् कि है। जुलाई जलाई उस्तै उस्तै सुनिन्छ नि त होइन। इजरायलले प्यालेस्टाइनलाई जलाई जलाई ध्वस्त पार्न खोजेको थियो तर सकेन भनेर चाहिँ यसरी सम्झिनुहोस् कि जलाई जुलाई उस्तै सुनिन्छ, यसरी चाहिँ याद गर्न सकिन्छ। 25 त रनिङ इयर हो होइन। त्यसरी चाहिँ 2025 जुलाईमा फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिने घोषणा गर्यो भनेर चाहिँ सम्झिनुहोस्।
ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित व्यक्ति को हुन्? हिरो भन्ने बित्तिकै हाम्रो देशको विद्युत प्राधिकरण क्षेत्रमा को छन् हिरो? कुलमान घिसिङ। कुलमान घिसिङ हाम्रो विद्युत प्राधिकरणको हिरो भनेकै कुलमान घिसिङ हुन्। यसमा त लिङ्केज गरेर सम्झिनु पर्ने खासै जरुरी जस्तो मलाई लाग्दैन, किनकि हाम्रो हिरो हुन्। हामीले अहिले पनि बत्ती गयो भने चाहिँ कति गाली गर्छौँ, ए होइन कुलमान घिसिङ आऊ हामीलाई बत्ती चाहियो होइन, त्यसरी भन्छौँ नि त। सम्झिनको लागि यसमा लिङ्केज गर्नु पर्दैन, किनकि हाम्रो देशको विद्युत प्राधिकरण क्षेत्रको हिरो हुन् Kulman Ghising. Infosys Finacle innovation award 2025मा business model innovation विधा अन्तर्गत प्लाटिनम अवार्डबाट सम्मानित नेपाली बैंक कुन हो? माछापुच्छ्रे बैंक। माछापुच्छ्रे बैंक है। इनोभेसन फिनाकल इनोभेसन अवार्ड 2025मा बिजनेस मोडल इनोभेसन विधा अन्तर्गत प्लाटिनम अवार्डबाट सम्मानित नेपाली बैंक कुन हो? माछापुच्छ्रे ब्याङ्क। यो थ्योरिकल कुराहरू हामीलाई धेरै ट्रिक लाउन जरुरी पर्दैन होइन। नर्मल्ली हामीले चाहिँ थ्योरिकल कुराहरू याद गरि नै हाल्छौँ, तर सङ्ख्यात्मक कुराहरू जुन छन् तिनलाई चाहिँ हामीले विशेष गरेर ट्रिक लिङ्केज लगाएर चाहिँ गरेर चाहिँ याद गर्नुपर्छ होइन, किनकि बिर्सिन्छ त्यस्तो कुराहरू। The Henley passport index 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा पर्छ? 95औँ स्थानमा पर्छ। यो सहित लिबिया पनि कतिमा? 95औँ स्थानमा पर्छ। नेपाल र लिबिया दुइटै कति? 95 स्थानमा पर्छन् भने पहिलो स्थानमा कुन पर्छ त? सिङ्गापुर है, सिङ्गापुर फर्स्टमा पर्छ भनेर चाहिँ यो पनि हामीले सम्झिन सक्छौँ। नेपाल 95औँ स्थान पर्छ भने लिबिया पनि 95औँ स्थानमा पर्दो रहेछ। फर्स्टमा कुन पर्छ? सिङ्गापुर पर्छ। नोबेल पुरस्कारबाट सम्मानित युएनओका महासचिव को हुन्? नोबेल पुरस्कारद्वारा सम्मानित दुईजना महासचिव छन्, ड्याग ह्यामरसोल्ड र कोफी अन्नान। कोफी अन्नान र ड्याग ह्यामरसोल्ड। युएनओका दुईजना महासचिव कोफी अन्नान र ड्याग ह्यामरसोल्डले नोबेल पुरस्कार प्राप्त गरेका छन्। युएनओका पहिलो महासचिव को हुन्? ट्रिगवेली हुन् है। त्यो कुराहरू पनि हामीले थाहा पाउनुपर्छ। नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशाणुगत प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको थियो? यो एउटा सूक्ष्म तरिकाले क्रोमोजोमहरूको अध्ययन गर्ने प्रयोगशाला हो, जुन चाहिँ वीर हस्पिटलले ल्याएको थियो। वीर अस्पतालले प्रयोगमा ल्याएको थियो। एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1961मा भएको हो। यसको प्रधान कार्यालय कहाँ छ? लन्डनमा रहेको छ। वैचारिक आस्था, धार्मिक, राजनैतिक मतभेदका कारण बन्दी बनाइएकाहरूका सहयोगको लागि स्थापित संस्था हो। यसको प्रधान कार्यालय लन्डनमा रहेको छ। यो बेलायतका कानुनविद पिटर बेनेन्सनको सक्रियतामा स्थापित एउटा संस्था हो, जसको स्थापना 1961मा भएको रहेछ। अब हामीले यसलाई सम्झ्यौँ कि बन्दी भन्ने शब्दलाई लिनुहोस् होइन, बन्दी बनाइएकाहरूको सहयोगका लागि स्थापित भनेपछि 61 एक साथी उस्तै उस्तै सुनिन्छ नि त होइन। 61 एक साथी, एक साथी थियो, बन्दी बनाइएको थियो, उसलाई मुक्त गर्नको लागि के भएछ त? एमनेस्टी इन्टरनेसनलको स्थापना भएछ भनेर चाहिँ यसरी सम्झिनुहोस्। 1961मा एमनेस्टी इन्टरनेसनलको स्थापना, यसको प्रधान कार्यालय लन्डन, पिटर बेनेन्सनको सक्रियतामा स्थापित संस्था। यार्चा गुम्बाको वैज्ञानिक नाम के हो? यसको वैज्ञानिक नाम के हो? कोर्डिसेप्स सिनेन्सिस। कोर्डिसेप्स सिनेन्सिस यसको वैज्ञानिक नाम हो भने अङ्ग्रेजी नाम के हो? अङ्ग्रेजी नाम क्याटरपिल्लर, क्याटरपिल्लर फङ्गस यसको चाहिँ अङ्ग्रेजी नाम हो। परीक्षामा सोधिरहेको प्रश्न हो यो पनि है। वैज्ञानिक नाम के हो अर्थात् अङ्ग्रेजी नाम के हो, दुईटा तरिकाले सोधिन सक्छ। कोर्डिसेप्स साइनेन्सिस वैज्ञानिक नाम हो भने क्याटरपिल्लर यसको के हो? अङ्ग्रेजी नाम हो। रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन योजनाले ल्याएको? 15औं आवधिक योजनाले ल्याएको है। 15औं आवधिक योजनाले ल्याएको हो। 15औं आवधिक योजनाले ल्याएको हो। रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक ल्याउने योजना कुन रहेछ त? 15औं आवधिक योजना। एउटा चित्रले 1000 शब्दको बयान गर्न सक्छ भनेर कन्फ्युसियसले भनेको भनाइ छ नि, त्यही हो। जस्तो हामीले पढेको, अध्ययन गरेको, यसरी घोकेको कुराहरूभन्दा भिडियोबाट हेरेको कुराहरू धेरै प्रभावकारी हुन्छ कि लाभदायक हुन्छ होइन। त्यसैले चाहिँ यसरी भनेका कुराहरू धेरै याद गर्छ, दिमागले क्याच गर्छ होइन। अब हजुरहरूले कसरी हेर्नु भएको छ भन्ने कुराले पनि प्रभाव पार्छ। जस्तो एकदमै ध्यानलाई फोकस गरेर हेरेको छ भने बुझिन्छ धेरै कुराहरू होइन, दायाँ बायाँ दिमाग खेलाएर हेरेको छ भने चाहिँ कम बुझिन्छ होइन। सकेसम्म दिमागलाई एकदम फोकस गरेर हेर्नुभयो भने बुझ्नुहुन्छ पक्कै पनि। मिसाइल म्यान उपनामले चिनिने भारतीय राष्ट्रपति को हुन्? एपिजे अब्दुल कलाम। एपिजे अब्दुल कलामलाई मिसाइल म्यानका उपनामले चिनिने रहेछ है। थ्योरिकल विषय खासै ट्रिक लाउनु पर्दैन सम्झिनको लागि, यति सम्झिनुहोस्, एपिजे अब्दुल कलामलाई मिसाइल म्यान उपनामले चिनिने रहेछ। यो कहाँ कि राष्ट्रपति भारतकी भनेर सम्झिनुहोस्। नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहका रूपमा कहिलेदेखि मनाउन थालिएको हो? 2053। 2053 विक्रम सम्वत हो कि सन् हो भन्ने कुराहरूमा चाहिँ नेपालमा भन्यो भने यो प्रसङ्ग कहाँ जोडियो? नेपालकै जोडियो नि त। नेपालमा सन् हो त? होइन नि त।
इन्टरनेसनल हो यो? होइन। त्यसैले चाहिँ 2053 भनेर चाहिँ यो के हो? विक्रम सम्वत भनेर चाहिँ यति सामान्य कुराहरू साथीहरू आफैले पनि बुझ्नुपर्छ है। नेपालमा स्वच्छ खानेपानीमा पहुँच सबै नेपालीमा कहिलेसम्म पुर्याउने लक्ष्य लिएको छ? सन् 2030 सम्ममा है, 2030 सम्ममा सबै नेपालीमा स्वच्छ खानेपानीको सुविधा पुर्याउने लक्ष्य लिएको छ। विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? कहिलेदेखि मनाउन थालिएको हो? सन्, अब विश्व भन्ने बित्तिकै यहाँ के हुन्छ? सन् आउँछ, यो थाहा पाउनु पऱ्यो क्या आफैले पनि है। सन् 2015 देखि मनाउन थालिएको हो। सन् 2015 देखि विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह मनाउन थालिएको रहेछ। कृषि आनुवंशिक केन्द्र जिन बैंक कहाँ स्थापना गरिएको छ? खुमलटार ललितपुर है, खुमलटार ललितपुरमा जिन बैंक स्थापना गरिएको छ। जो खतरामा परेका है, लोप हुन लागेका बिउहरूको के त संरक्षण गर्नको लागि स्थापित कृषि आनुवंशिक केन्द्र अर्थात् जिन बैंक कहाँ रहेछ? खुमलटार ललितपुरमा स्थापना गरिएको रहेछ। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशत भन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? भनेको 40% निर्यात गर्ने उद्योगलाई के भनिन्छ? निर्यातमूलक उद्योग भनिन्छ। यो के हो? ऊर्जा बाहेक है।